उहाँले भन्नुभएको छ साउदी अरबमा हुरुफ हानेपछि काम गर्न मिल्छ कि मिल्दैन, काम गर्ने हो कि अथवा नेपाल नै जाने हो, जाने हो त कसरी जाने हो भन्ने कुरा हो यो खास उहाँको। अब धेरैलाई दुविधा पनि होला हुरुफ हानेपछि। अब साउदी अरबमा हुरुफ हानिसक्यो भने त काम गर्ने कुरै भएन नि, पहिलो कुरो त। अब हुरुफ हानेपछि मान्छे इलिगल हुन्छ, इलिगल मान्छेले काम गर्दाखेरि त्यो हुँदैन। अब काम कसैले गरिरह पनि होला, अब त्यहाँ के हुन्छ भन्दाखेरि तपाईँले काम गर्दै गर्दा अथवा तपाईँले कुनै मार्केटमा घुम्दै गर्दा फेरि प्रहरीले समात्यो भने यहाँको तपाईँलाई जेलमा लिन्छ, जेलमा केही दिन राखेर फेरि नेपाल पठाउँछ, अलिकति दुःख पनि हुन्छ त्यहाँ। दोस्रो कुरो के हुन्छ भन्दाखेरि तपाईँ इलिगल भइसकेपछि तपाईँ काम गर्दै गर्दा तपाईँलाई चोटपटक लाग्यो अथवा कुनै पनि एक्सिडेन्ट भयो, तपाईँलाई कुनै पनि समस्या पर्यो भने कानुनले तपाईँलाई यहाँको हेल्प गर्दैन। त्यहाँ समस्या छ, तपाईँसित न इन्सुरेन्स हुन्छ, तपाईँले उपचार गर्न एकदमै महँगो पर्छ, गाह्रो हुन्छ नि त, हर कुरामा गाह्रो हुन्छ, सिम कार्ड निकाल्न पाउनुहुन्न, अनेक कुरा हुन्छ। त्यही भएर हुरुफ हानिसकेपछि काम गर्नुभन्दा पनि नेपाल जानु बेस। अब नेपाल कसरी जाने भन्ने कुरोमा नेपाल जानुको लागि अब तपाईँलाई त्यही हुरुफ हानेकै दौरानमा प्रहरीले समात्यो भने जेल राखेर नेपाल पठाउँछ। त्यस्तो भएन भने तपाईँले सिधै दूतावासमा जानुपर्छ, त्यहाँ गएर तपाईँले फर्म भर्ने, यति समय भयो हुरुफ लागेको भनेर फर्म भर्ने, अनि त्यहाँबाट सिस्टम तपाईँको सुचारू हुन्छ र तपाईँलाई समय समयमा बोलाइन्छ र त्यहाँ त सबै प्रक्रिया पुगेपछि तपाईँले आफ्नो टिकट काट्ने, नेपाल जाने, त्यही हो साथी है। तर हुरुफ हानेको मान्छे साउदी अरबमा काम गर्दाखेरि तपाईँलाई ठुलो जोखिम हुनसक्छ। काम त तपाईँले कतै कहीँ भेट्यो भने गर्न सक्नुहुन्छ होला, तर त्यसको पछि कुनै गलत अथवा तपाईँसँग कुनै एक्सिडेन्ट अथवा केही कुरा भयो भने तपाईँसित गाह्रो हुन्छ।